निर्वाचनको रापताप सेलाउन नपाउँदै रासोपाभित्र प्रधानमन्त्रीको कुर्सीलाई लिएर देखिएको संशय र आशंकालाई सांसद राजु पाण्डेले एउटै बयानबाट फुल स्टप लगाउने प्रयास गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पाण्डेले रासोपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह बालेन नै भएको भन्दै अन्य सबै हल्लाहरूलाई खुरापातीको संज्ञा दिएका छन्। बालेन नै प्रधानमन्त्री, कमा र फुल स्टपको छुट छैन। सांसद पाण्डेले पार्टीभित्र बालेनलाई रोक्न भइरहेको भनिएको भित्री खेललाई सिधै खारेज गरिदिएका छन्। उनले स्पष्ट शब्दमा भनेका छन्, हाम्रो प्रधानमन्त्री बालेन शाह नै हो, यसमा कसैलाई दायाँबायाँ गर्ने वा कमा र फुल स्टप लगाउने छुट छैन।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाह, त्यसमा कन्फ्युजन नहुन। अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन।
यो अभिव्यक्तिले विशेष गरी पार्टी सभापति रवि लामिछाने र उपसभापति डिपी अर्याल पक्षलाई ठूलो दबाब दिएको छ। पाण्डेको यो दाबीले के सङ्केत गर्छ भने यदि नेतृत्वले बालेनलाई अघि सार्न खुट्टा कमायो भने पार्टीभित्रै ठूलो विद्रोह हुन सक्छ। कर्मचारी तन्त्रमाथि निर्मम प्रहार, नेतालाई मात्र गाली गरेर पुग्दैन। पाण्डेले देश नबन्नुमा केवल नेताहरू मात्र दोषी नभई कर्मचारी तन्त्र मुख्य तगारो रहेको गम्भीर आरोप लगाएका छन्। राजनीति सुध्रिए पनि प्रशासनिक संयन्त्र नसुध्रिएसम्म देश अघि बढ्न नसक्ने उनको ठम्याइ छ। रासोपाले अब सरकारी कार्यालयमा छिर्दा एउटा साधारण नागरिकले सुशासनको महसुस गर्नुपर्ने र त्यसको लागि कर्मचारी तन्त्रको कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्ने एजेन्डालाई प्राथमिकता दिने देखिएको छ। भ्रष्टाचार विरुद्ध निर्मम रासोपा, अनुहार नहेरी कारवाही। भ्रष्टाचार र सुशासनको मुद्दामा रासोपा पपुलिस्ट मात्र होइन, एक्सन ओरिएन्टेड हुने पाण्डेले घोषणा गरेका छन्। उनले भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि, जसको सुकै अनुहार भए पनि निर्मम तरिकाले प्रहार गर्ने चेतावनी दिएका छन्। यसले पुराना दलका नेताहरू मात्र होइन, वर्षौंदेखि भ्रष्टाचारको जालो फिजाएर बसेका उच्च पदस्थ कर्मचारीहरूलाई पनि निकै त्रसित बनाएको छ। पाण्डेको बोली कि रासोपाको रणनीति। सांसद पाण्डेको यो कडा शैलीले केही महत्त्वपूर्ण प्रश्न उठाएको छ। के राजु पाण्डेको यो भनाइ पार्टीको आधिकारिक निर्णय हो कि बालेन समर्थक सांसदहरूको सामूहिक दबाब? कर्मचारी तन्त्रलाई सुधार्ने भन्दै गर्दा प्रक्रियामुखी राज्य संयन्त्रले रासोपाका मन्त्रीहरूलाई कतिको काम गर्न देला? जे बोल्छौ त्यही गर्छौ भन्ने दाबी गरिरहँदा यदि 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता भएन वा बालेन प्रधानमन्त्री बनेनन् भने पाण्डेले भनेको यो स्पष्टता कतै धोकामा परिणत हुने त होइन? खुरापाती विरुद्धको लडाईँ। सांसद राजु पाण्डेले बाहिर चलेका हल्लाहरूलाई रासोपाभित्रको खुरापाती भनेर पन्छाउन त खोजेका छन्, तर पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु नै उनको पार्टीको लागि पहिलो र सबैभन्दा ठुलो पहाड हुने देखिन्छ। बालेनलाई प्रधानमन्त्रीको रूपमा सिंहदरबार छिराउनु र कर्मचारी तन्त्रलाई तह लगाउनु पाण्डेले भने जस्तो त्यति सजिलो पक्कै छैन। नयाँ अनुहारको खोलभित्र पुरानै नियतिको पुनरावृत्ति। नेपाली राजनीतिका प्रत्येक निर्वाचनहरू नागरिकको लागि सपनाको खेती र धोकाका दस्तावेज बन्ने गरेका छन्। नागरिकका असीमित अपेक्षा र देशको धरातलीय यथार्थ बीचको खाडल यति गहिरो देखिएको छ कि यसले चुनावी परिणामले पुनः बाँदरको हातमा नरिवल साबित हुने जोखिम बढाएको छ। 46 सालपछिको इतिहासलाई फर्केर हेर्दा नेपाली जनताले ठुलो भरोसाका साथ पटक पटक दलहरूलाई सत्ताको साँचो सुम्पिए, तर परिणाममा पाए केवल आश्वासनको चाङ र राजनीतिक दाउपेच। बहुदल पछिको पहिलो निर्वाचनमा जनताले आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसलाई भारी मतले जिताए, तर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जनअपेक्षा अनुसार सम्बोधन गर्नुको सट्टा पार्टीभित्रको आन्तरिक किचलोलाई देखाएर संसद नै विघटन गरिदिए। त्यसपछिको 2051को मध्यावधिमा जनताले एमाले ठुलो दल बनाएर काङ्ग्रेसलाई सजाय त दिए, तर अस्थिरताको खेल रोकिएन। 2064मा माओवादीले झन्डै बहुमत ल्यायो, तर सत्ता सञ्चालनको ज्ञान नभएका कारण 9 महिनामै प्रचण्डले सरकार छोड्नु पर्यो। यो श्रृङ्खला 2074को बलियो सरकारसम्म आइपुग्दा झनै विद्रूप बन्यो। वाम गठबन्धनले झन्डै 2/3 मत पाउँदा केपी शर्मा ओलीले केरुङ काठमाडौँ रेल, घर घरमा ग्यासको पाइप र हिन्द महासागरमा नेपाली झन्डावाला पानी जहाज कुदाउने जस्ता उडन्ते सपना बाँडेका थिए। तर करिब 3 वर्षको कार्यकालमा ती बाचा केवल हस्यौलीमा सीमित भए र अन्त्यमा ओलीले दुई दुई पटक संसद विघटन गरेर जनमतको अपमान गरे। 2082मा आइपुग्दा ठ्याक्कै त्यही इतिहास नयाँ भनिएकाहरूको अनुहारमा दोहोरिने सङ्केत प्रष्ट देखिएको छ। बालेन शाह र रासोपाको सपना आकाशबाट सुन वर्षिन्छ। जेनजी विद्रोह भनिएको भदौ 23 र 24को घटनापछि सिर्जित परिवेशमा नयाँ र पुराना बीचको प्रतिस्पर्धा रोचक देखिएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री भयो भने आकाशबाट सुन वर्षिन्छ र देश रातारात युरोपियन स्ट्यान्डर्डमा पुग्छ जस्तो गरी प्रचार गरिएको छ। रासोपाले 5 वर्षमा विदेश पलायन रोक्ने र आर्थिक वृद्धि दर 2 अङ्कमा पुर्याउने महत्त्वाकांक्षी योजनाहरू अघि सारेको छ। तर तर विश्लेषकहरू भन्छन्, देशको साँघुरो अर्थतन्त्र र प्रक्रियामुखी राज्य संयन्त्रले यस्ता महत्वाकांक्षी सपनालाई धान्नै सक्दैन। लोकतन्त्रमा राज्य आदेशले होइन, विधि र पद्धतिले चल्छ, जुन बालेनको कार्यशैली र रासोपाको अपरिपक्वतासँग मेल खाँदैन। रवि बालेनको गुप्त द्वन्द्व, भिडियो कलमै भनाभन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले नै जनअपेक्षाको ठूलो दबाव महसुस गर्न थालेको स्रोतको दावी छ। कोर सर्कलको बैठकमा लामिछानेले स्वीकारेका थिए, भोट त आउने भयो, तर जनतालाई धेरै आश्वासन बाँडिएको छ, देशको हालत यस्तै छ, पुरा कसरी गर्ने? यही विषयलाई लिएर अघिल्लो साता रवि र बालेन शाहबीच भिडियो कलमै चर्काचर्की भएको सनसनीपूर्ण खुलासा भएको छ। दमकमा रहेका बालेनले रविलाई प्रश्न गरेका थिए, कार्यान्वयन गर्न नसकिने कुरा करारपत्रमा किन राखिएको? खास गरी 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने बुँदामा बालेनले कडा आपत्ति जनाएका थिए। रविले अघिल्लो पटक पनि विदेशबाट 100 नेपालीलाई फ्री टिकटमा ल्याउने बाचा पुरा नगरेको र त्यसको जवाब आफूले दिनु परेको भन्दै बालेन रिसाएपछि दुई नेताबीचको सम्बन्धमा दरार देखिएको छ। टिकट खरिद बिक्री र सेलिब्रेटी मोह, रासोपाभित्रको विस्फोटक स्थिति। महत्वाकांक्षी पात्रहरूको चौतारी बनेको रासोपा चुनावपछि एकताबद्ध रहन्छ भन्नेमा ठूलो संशय छ। 164 मध्ये 83 जना उम्मेदवार काङ्ग्रेस, एमाले र माओवादीबाट अवसर खोज्दै आएकाहरू छन्। मधेस प्रदेश सभापति ममता शर्मादेखि काठमाडौँका प्रणय राणा लगायतका संस्थापक नेताहरूले पार्टी छोड्नुको मुख्य कारण टिकट खरिद बिक्री र सेलिब्रेटी मोह भएको बताएको छ। खगेन्द्र सुनार, प्रकाश सपुत, रिमा विश्वकर्मा जस्ता अनुहारले भोट त ताने, तर नीति निर्माणको थलोमा उनीहरूको भूमिका कस्तो रहला? सङ्गठन निर्माणमा योगदान दिएकाहरूलाई लत्याएर होहल्ला गर्ने सेलिब्रिटी खोज्दा संसदीय दल गठन गर्ने बेला पार्टी फुटको सङ्घारमा पुग्ने निश्चित प्राय छ। प्रणालीगत अवरोध र नेतृत्वको अहङ्कार। बालेनको अनुहार बिकाएर भोट बटुल्ने रणनीति बनाएका रवि लामिछानेले उनलाई प्रधानमन्त्रीमा प्रस्ताव त गरेका छन्, तर सत्ताको ताला चाबी आफूसँगै राख्ने चलाकी गरिसकेका छन्। टिकट वितरणमै रविले बालेन समूहका सुनिल लम्साल, धीरज जोशी र सोनी भट्टराईहरूलाई पाखा लगाएर आफ्नो पकड बलियो बनाएका छन्। अझ गम्भीर कुरा त रासोपाले बहुमत ल्याए पनि फटाफट निर्णय गर्न सक्ने अवस्था छैन। कानुन निर्माणको थलो राष्ट्रिय सभामा उसको उपस्थिति शून्य छ भने स्थानीय तह र प्रदेशमा पनि प्रतिनिधित्व छैन। राज्य सञ्चालनको लागि कर्मचारी तन्त्र र अन्य दलहरूसँग सहकार्य गर्ने क्षमता बालेनमा देखिँदैन। उल्टै पुरानाले सबै बिगारे भन्ने एकोहोरो रटानले अन्य शक्तिहरूसँगको समन्वयलाई झनै कठिन बनाउनेछ। अन्त्यमा देश बनाउन व्यक्तिको विज्ञापन होइन, प्रणालीको सुधार चाहिन्छ। तिलस्मी सपना बाँडेर सत्तामा उक्लिने तर जनअपेक्षालाई बत्तीको स्विच झैँ पन्छाउने प्रविधिले देशलाई फेरि अर्को धोकाको चक्रमा फसाउने देखिन्छ। यदि रासोपाले अपेक्षा अनुसार काम गर्न सकेन भने यसको पतन 2074को वाम गठबन्धनको भन्दा अझै द्रुत गतिमा हुनेछ। इतिहासले सिकाएको छ, जनताले जति छिटो हिरो बनाउँछन्, बाचा पुरा नभए त्यति नै छिटो शून्यमा झारिदिन्छन्। पूर्व प्रधानमन्त्री ओलीमाथि ज्यान मुद्दा चलाउन सिफारिस। भदौ 23 र 24 गतेको हिंसात्मक घटना र त्यस क्रममा भएको धनजनको क्षतिबारे अनुसन्धान गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ऐतिहासिक र निकै कडा प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई दोषी ठहर गर्दै उनीहरूमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मारेको अभियोगमा मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको हो। लापरवाहीपूर्ण हत्याको अभियोग दफा 181 को प्रयोग। आयोगले आफ्नो अनुसन्धानपछि तत्कालीन सरकारको नेतृत्व र सुरक्षा निकायको कमान्ड सम्हाल्ने व्यक्तिहरूले आफ्नो कर्तव्य पालनामा गम्भीर लापरवाही गरेको निष्कर्ष निकालेको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 अन्तर्गत मुद्दा चलाउन स्पष्ट सिफारिस गरेको छ। दफा 181मा के छ? यस दफा अनुसार कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मारेमा दोषीलाई 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको निर्णय प्रक्रिया र प्रहरी प्रमुख खापुङको कार्य सम्पादनले नागरिकको ज्यान जोखिममा पारेको र मृत्युको कारण बनेको ठहर गरेको छ। नियत र उत्तेजनाको अवस्थामा छुट। आयोगले कानुनी दफाहरूको मसिनो विश्लेषण गर्दै ओली र अन्य पदाधिकारीहरूको हकमा केही गम्भीर प्रकृतिका दफाहरू भने आकर्षित नहुने स्पष्ट पारेको छ। दफा 177 ज्यान मार्ने नियत। आयोगले ओली र अरूको मार्ने नै नियत नदेखेकोले जन्मकैद हुने यो दफा नलगाउन भनेको छ। दफा 178 जान्दा जान्दै ज्यान जाने काम। ज्यान जान सक्छ भन्ने जान्दा जान्दै काम गरेको पुष्टि नभएकोले यसमा पनि राहत दिएको छ। दफा 179 रिसको आवेश।
तत्कालीन रिसको आवेशमा आएर ज्यान लिएको अवस्थामा जसमा 10-15 वर्ष सजाय हुन्छ, उनीहरूको हकमा लागू नहुने आयोगको ठहर छ। तर लापरवाही भन्ने प्रमाणित भएको भन्दै दफा 181 नै उनीहरूलाई कटघरामा उभ्याउने मुख्य आधार बनेको छ। आयोगको अधिकार र सरकारलाई दबाब। सरकारले आयोग गठन गर्दा नै दोषीलाई कारबाहीको सिफारिस गर्न सक्ने पूर्ण अधिकार दिएको थियो। आयोगले कानुनी दफा नै तोकेर सिफारिस गरेपछि अब यो प्रतिवेदन कार्यान्वयन गर्ने कि नगर्ने भन्नेमा वर्तमान सरकार ठूलो दबावमा परेको छ। यो सिफारिस सार्वजनिक भए लगत्तै एमाले र काङ्ग्रेस वृत्तमा हलचल मचिएको छ। ओली निकट स्रोतले यसलाई राजनीतिक प्रतिशोध भनेको छ भने नागरिक समाज र नयाँ शक्तिहरूले न्यायको पहिलो ढोका खुलेको प्रतिक्रिया दिएका छन्। भदौ त्यो घटनामा ज्यान गुमाउनेका परिवारले यो प्रतिवेदनले केही हदसम्म मलहम लगाएको महसुस गरेका छन्। नेपालको इतिहासमा बहालवाला वा पूर्व प्रधानमन्त्रीमाथि ज्यान मुद्दाको सिफारिस हुनु विरलै हुने घटना हो। गौरीबहादुर कार्की आयोगको यो प्रतिवेदनले शक्तिशालीहरू कानुनभन्दा माथि हुँदैनन् भन्ने सन्देश त दिएको छ, तर यसको कार्यान्वयन कतिको निष्पक्ष हुन्छ त्यो भने हेर्न बाँकी नै छ। बालेनको नशा र घण्टीको लहर, उम्मेदवार नचिनी भोट हाल्ने कस्तो लोकतन्त्र? प्रतिनिधि सभा निर्वाचन 2082 को परिणामले नेपालमा एउटा नयाँ भाषा स्थापना गरेको छ, उम्मेदवार होइन लहर हेर। तर यो लहरभित्र लुकेको भयावह यथार्थ यति बेला सडकमा छरपष्ट हुन थालेको छ। निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पाएको मतलाई विश्लेषकहरूले हुइम अर्थात् एउटा यस्तो हावाको संज्ञा दिएका छन् जहाँ मतदाताले कसलाई र किन भोट हालिरहेका छन् भन्नेसम्म पत्तो पाएका छैनन्। बर्दियाको विचित्र दृश्य, जिताए ठाकुर सिंहलाई खोजे बालेनलाई। बर्दिया क्षेत्र नम्बर 1 मा रासोपा ठाकुर सिंह थारूले भारी मत 49,631 मत ल्याएर विजय प्राप्त गरे। तर विडम्बना कस्तो देखियो भने हिजो निकालेको विजय र्यालीमा मतदाताहरूले आफ्नै निर्वाचित उम्मेदवारलाई चिन्न सकेनन्। र्यालीमा सहभागी मतदाताहरूले प्रश्न गरिरहेका थिए, बालेन शाह खोइ, हामीले त बालेनलाई भोट दिएका हौ, यो थारूको हो। यो दृश्यले नेपाली लोकतन्त्रको एउटा कुरूप पाटोलाई उजागर गरेको छ। जब मतदाताले उम्मेदवारको अनुहार र उसको योग्यता नहेरी केवल एउटा चिन्ह वा अदृश्य अनुहार बालेनको नाममा भोट हाल्छन्, तब संसदीय व्यवस्थाको मर्म नै समाप्त हुन्छ। ठाकुरसिंह थारू जो हिजोसम्म नागरिक उन्मुक्ति पार्टीमा थिए र अहिले रासोपाबाट जिते, उनलाई आफ्नै मतदाताले नचिन्नु भनेको यो जित उनको क्षमताको होइन, केवल एउटा लहरको परिणाम हो। धनुष एकको सन्देश, खारेज भएको उम्मेदवारले पनि हजारौँ मत। रासोपाको यो लहर कतिसम्म अन्धो छ भन्ने प्रमाण धनुष एकले दिएको छ। त्यहाँ रासोपा उम्मेदवार किशोरी सिंहको उम्मेदवारी मतदान हुनुअघि नै खारेज भइसकेको थियो। तर अचम्मको कुरा, उम्मेदवार नै नभएको क्षेत्रमा पनि रासोपाको घन्टी चिन्हमा हजारौँ मत खसे। यसले के पुष्टि गर्छ भने मतदाता उम्मेदवारको योग्यता वा उसको एजेन्डासँग कुनै सरोकार राख्दैनन्। उनीहरू केवल प्रतिशोध र लहरको पछि लागेका छन्। हावा तालमा जित्नुका गम्भीर जोखिमहरू। यसरी उम्मेदवार नचिनी वा उम्मेदवारी नै नभएको ठाउँमा भोट हाल्ने प्रविधिले देशलाई कता लैजाला, यहाँ केही गम्भीर प्रश्नहरू छन्। उत्तरदायित्वको अभाव। जब मतदाताले उम्मेदवार नै चिन्दैनन् तब निर्वाचित भएपछि त्यो उम्मेदवार जनताप्रति जवाफदेही हुने सम्भावना शून्य रहन्छ। उसले सोध्छ, मैले होइन पार्टीको लहरले जितेको हुँ। संसदीय अराजकता। संसद भनेको नीति निर्माण गर्ने थलो हो, तर यसरी हावा तालमा चुनिएर जाने उम्मेदवारहरूसँग न कुनै राजनीतिक भिजन हुन्छ न त उनीहरूमा जटिल कानुन बनाउने क्षमता। अन्धभक्तिको राजनीति। बालेन शाह वा रवि लामिछानेको अनुहार हेरेर बर्दिया वा धनुषामा भोट हाल्नु भनेको लोकतन्त्रलाई व्यक्ति पूजातर्फ धकेल्नु हो। यसले दलीय व्यवस्था र विचारको राजनीतिलाई समाप्त पार्छ। यो जित हो कि लोकतन्त्रको हार? राजनीतिक विश्लेषक अनुसार रासोपाले पाएको मत साङ्गठनिक होइन, केवल भावनात्मक हो। पुराना दलप्रतिको आक्रोशले जनतालाई यतिसम्म अन्धो बनायो कि उनीहरूले आफ्नै गाउँको उम्मेदवार समेत चिन्न आवश्यक ठानेनन्। यो फेसबुक र टिकटकको राजनीतिले क्षणिक उत्साह त देला, तर यसले देशको शासन व्यवस्थामा सुधार ल्याउने ग्यारेन्टी गर्दैन। अन्त्यमा बर्दिया र धनुषाका यी घटनाहरूले रासोपा र बालेन समर्थकहरूलाई एउटा ऐना देखाइदिएका छन्। बालेन शाह र रवि लामिछानेको नाममा जसरी हावा तालमा उम्मेदवारहरू चुनिएका छन्, उनीहरूले भोलि संसदमा कस्तो भूमिका निर्वाह गर्छन्? यदि उनीहरू केवल रबर स्ट्याम्प मात्र बने भने यो ऐतिहासिक जनमतको अपमान हुनेछ। जनताले परिवर्तनका लागि भोट त दिए, तर उम्मेदवार नै नचिनिकन दिएको यो भोटले अन्ततः बाँदरको हातमा नरिवल साबित हुने खतरा प्रबल छ।